तपाईहरू अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबर। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्स्नुहोला। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु हाम्रो च्यानल स्मार्ट खबरमा। आज भदौ 16 गते भइसकेको छ। तपाईहरूमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक अवश्य गर्नुहोला। आउनुहोस् आजका मुख्य समाचारहरूतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 879 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 11,490 नमुना परीक्षण गर्दा 303 जना महिला र 596 पुरुषमा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरसका कुल संक्रमितहरूको जम्मा संख्या 39,460 पुगेको छ। र साथमा पछिल्लो 24 घण्टामा कोरोना भाइरसबाट थप 7 जना नेपालीको मृत्यु भएको छ। मृत्यु हुनेमा महोत्तरी, गोर्खा, रूपन्देही, भक्तपुर, झापा, रौतहट र चितवनका एक एक जना रहेका छन्। यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको जम्मा संख्या 228 पुगेको छ। र साथमा पछिल्लो 24 घण्टामा 588 जना डिस्चार्ज भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना भाइरसलाई जितेर घर फर्कने मानिसहरूको कुल संख्या 21,490 पुगेको छ। पछिल्लो 24 घण्टामा 879 जना कोरोना संक्रमित थपिनेमा काठमाडौँका 190 जना रहेका छन् भने ललितपुरका 67, भक्तपुरका 41, सर्लाहीका 103 जना, चितवनका 71, मकवानपुरका 42, सुर्खेतका 38, पर्साका 34, धनुषाका 31, तनहुँका 26, सुनसरीका 25, बारा र अछामका 23-23 जना, सप्तरीका 22, मोरङका 19, कैलालीका 16, बाँकेका 14, काभ्रे र गोर्खाका 13-13 जना र रूपन्देहीका 11 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै सङ्खुवासभा र नवलपुरका 9-9 जना, सिन्धुली र कञ्चनपुरका 7-7 जना, महोत्तरीका 6 जना, झापा र सिराहाका 5-5 जना, बागलुङका 4 जना, कास्की र नवलपरासीका 3-3 जना, दोलखा, रामेछाप, लमजुङ, अर्घाखाँची, बर्दिया र बैतडीका 2-2 जना तथा खोटाङ, ओखलढुङ्गा, रौतहट, धादिङ, सिन्धुपाल्चोक, कपिलवस्तु, पाल्पा, जुम्ला, डोटी र बझाङका 1-1 जनामा संक्रमण देखिएको हो। त्यसैगरी हालसम्मको कोरोना भाइरसको विश्वको तथ्याङ्क हेर्ने हो भने विश्वभरमा हालसम्म 2,54,36,912 जना कोरोना संक्रमित भइसकेका छन् भने 1,77,50,816 जना उपचारपछि निको भएर घर फर्किसक्नु भएको छ र साथमा त्यसमध्ये 8,51,349 जनाले कोरोना भाइरसका कारण ज्यान गुमाउनु परेको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले निजी विद्यालयलाई शुल्क लिन पाउने बाटो खुल्ला गरिदिएको छ। लामो समयदेखि स्कुल बन्द हुँदा निजी स्कुल मारमा परेपछि सरकारले यस्तो निर्णय गरेको हो। निजी स्कुलले शुल्क लिन पाउने गरी निर्देशिका समेत जारी गरिसकेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्माले जानकारी दिएका छन्। उनले भने, निर्देशिका अनुरूप अबदेखि निजी स्कुलले शुल्क लिन पाउनेछन्, तर एक शैक्षिक सत्रको विद्यार्थीबाट मात्रै शुल्क लिन पाउनेछन्। उनका अनुसार स्कुलले शुल्क लिनको लागि पहिला गाउँपालिका, नगरपालिकामा एकै शैक्षिक सत्रको शुल्क लिन प्रस्ताव दिनुपर्नेछ। स्थानीय सरकारले ती प्रस्ताव स्वीकृति गरेपछि मात्रै विद्यालयले शुल्क लिन पाउनेछन्। मन्त्रालयले तयार पारेको निर्देशिकामा प्रचलित कानूनको अधीनमा रही स्थानीय तहको स्वीकृतिमा सिकाइ सहजीकरणका लागि मात्रै विद्यालयले शुल्क लिन पाउने उल्लेख गरेको छ। कोरोना संकटले शिक्षक कर्मचारी पाल्न नसकेको भन्दै प्याप्सन र एनप्याप्सनले शुल्क लिन पाउनुपर्ने माग राख्दै आएका थिए, तर अभिभावकले भने शुल्क नतिर्ने अडान राख्दै आएका थिए। अब भने अभिभावकले पनि सरकारको निर्णय अनुसार शुल्क तिर्नुपर्नेछ। राइट। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले नेपाली कामदार रोजगार गन्तव्यमा पठाउन श्रम स्वीकृति खुला गर्ने निर्णय गरेको छ। सम्झौता गरिएका मुलुकहरूका लागि श्रम स्वीकृति खुला गर्ने निर्णय गरिएको सरकारका प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले जानकारी दिएका हुन्। आइतबार बसेको मन्त्री परिषद बैठकले रोजगार खुला गरेका गन्तव्य मुलुकको हकमा श्रम स्वीकृति खुला गर्ने निर्णय गरेको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको प्रस्तावमा श्रम गन्तव्यको मागको आधारमा श्रम स्वीकृति खुला गर्न दिने निर्णय भएको छ। श्रम गन्तव्यको मागको आधारमा श्रम स्वीकृति खुला गर्ने निर्णय भएको छ। उनले भनेका छन्, धेरै समयदेखि श्रम स्वीकृति अड्किएको छ। श्रम स्वीकृति खुला गर्ने निर्णयले रोजगार गन्तव्यमा जान तयारी श्रमिकलाई सजिलो हुनेछ। दर्शकवृन्द, तपाईहरू यसबारे प्रश्न हुनुहोस् कि अब श्रम स्वीकृति खुलाउने सरकारले निर्णय गरिसकेको छ, यानि कि नेपालमा रहेका कामदारहरू विदेशमा रोजगारीको लागि जान चाहन्छन् भने अब जान दिइने भएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, यो खबर विद्यार्थीको भर्ना र परीक्षा सम्बन्धी रहेको छ। सरकारले नोभेल कोरोना भाइरस कोभिड-19 का कारण स्थगित परीक्षा भदौ महिनाभरि सञ्चालन गर्न नपाइने निर्णय गरेको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले विद्यार्थी भर्ना, शैक्षिक र अन्य परीक्षा सञ्चालन असोज 1 गतेबाट मात्रै गर्न दिने निर्णय गरेको सरकारका प्रवक्ता समेत रहेका संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले जानकारी दिनुभएको हो। यसअघि साउन 5 मा भदौ 1 गतेबाट र 26 साउनमा 16 भदौबाट परीक्षा सञ्चालन र विद्यार्थी भर्ना गर्न दिने निर्णय गरेको थियो। कोभिड-19 को संक्रमित र मृतकको संख्या बढ्दै गएपछि सरकारले विद्यार्थी भर्ना र परीक्षा मिति पर सारेको छ। दर्शकवृन्द, यदि तपाईहरू विद्यार्थी हुनुहुन्छ भने यसबारे प्रश्न हुनुहोस् कि भदौ मसान्तसम्म विद्यार्थी भर्ना र परीक्षा सञ्चालन गर्न नपाइने भएको छ, यानि कि असोज 1 गतेपछि नै विद्यार्थी भर्ना र परीक्षा सञ्चालन गर्न पाइने भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले अन्तर्जिल्ला तथा लामो दूरीको यातायात र आन्तरिक हवाई उडान भदौ मसान्तसम्म नखोल्ने भएको छ। मन्त्री परिषदको आइतबार साँझ बसेको बैठकले भदौ 15 सम्मका लागि गरेको स्थगनलाई भदौ मसान्तसम्म लम्बाएको एक मन्त्रीले बताएका छन्। यसअघि अन्तर्जिल्ला यातायात तथा हवाई उडान भदौ 1 गतेबाट खुला गर्ने निर्णय भएको थियो, तर कोरोना संक्रमण बढेसँगै भदौ 15 गतेसम्म स्थगित भएको थियो। त्यसको 2 दिन अघि बसेको मन्त्री परिषद बैठकले अन्तर्जिल्ला यातायात र अन्तर्राष्ट्रिय हवाई उडान भने भदौ मसान्तसम्म नखोल्ने निर्णय गरेको छ। साथमा विद्यालय र कलेज सहितका शैक्षिक संस्थाहरू पनि भदौ मसान्तसम्म नखोल्ने निर्णय भएको छ। अन्तर्राष्ट्रिय हवाई उडान भने शर्तसहित भदौ 16 गतेबाट सुरु गर्न अनुमति दिएको छ। एक मन्त्रीले दिएको जानकारी अनुसार अब कुनै कम्पनीले PCR test, hotel quarantine सहित सबै खर्च बेहोर्ने गरी नेपाली कामदारहरूलाई नेपाल पठाउन चाहन्छ भने 500 को कोटा भन्दा बाहिर पनि ल्याउन दिइनेछ। दर्शकवृन्द, तपाईहरू यसबारे प्रश्न हुनुहोस् कि लामो दूरीको यातायात र आन्तरिक हवाई उडान भदौ मसान्तसम्म नचल्ने भएका छन् र साथमा अन्तर्राष्ट्रिय हवाई उडान यानि कि उद्धार उडान भने आज 16 गतेबाट सुरु गर्ने अनुमति दिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, यो खबर कोरोना भाइरसको औषधि सम्बन्धी रहेको छ। नेपालमा रेमडेसिभिरको पहिलो ब्याच आइपुगेको एतिकेम डिस्ट्रिब्युटर्स प्रणालीले बताएको छ। कोभिड-19 का बिरामीको उपचारमा प्रयोग हुने सिप्रेसी नामक सो औषधि भारतीय बहुराष्ट्रिय फार्मा कम्पनी सिप्ला लिमिटेडले उपलब्ध गराएको हो। नेपालमा कोभिड-19 का बिरामीको तत्कालीन उपचारका लागि भनेर प्रशासन विभाग, स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले औषधिलाई नियामक अनुमति दिएको हो। पहिलो ब्याचमा 480 भायल औषधि रहेको छ भने प्रत्येक भायलको मूल्य 6400 रहेको छ। यो रेमडेसिभिरको सबैभन्दा न्यून मूल्यको जेनेरिक भर्सन हो। आफूले 2000 भायल औषधिको लागि अनुमति पाएको एजिकेम डिस्ट्रिब्युटर्स प्रणालीका अध्यक्ष प्रभु आर वैद्यले बताएका छन्। औषधि 3 ब्याचमा उपलब्ध हुने र दोस्रो ब्याचमा सेप्टेम्बर 10 मा 480 भायल औषधि आउनेछ। बाँकी रहेको 1400 भायल औषधि भने सेप्टेम्बर 25 मा उपलब्ध हुने बताइएको छ। हालैका दिनमा नेपालमा कोभिड-19 का गम्भीर बिरामीका संख्या बढ्दै गएपछि सरकारले रेमडेसिभिरको प्रयोग गर्न थालेको हो। रेमडेसिभिर कोभिड-19 को बिरामीको उपचारका लागि अमेरिकी नियामक एफडीले आपतकालीन प्रयोगका लागि अनुमति दिएको एक मात्र औषधि हो। दर्शकवृन्द, यो भयो रेमडेसिभिर औषधिको कुरा। अर्को औषधि दर्शकवृन्द, कोरोना भाइरसलाई पुरै निको पार्ने औषधि भने आउन अझै टाइम लाग्ने भएको छ। कोरोना भाइरस विरुद्धको खोप कहिलेसम्म बन्न सक्ला भन्ने विषयमा कोलम्बिया युनिभर्सिटीका संक्रामक रोग विशेषज्ञ एन्जेला रेम्सेन भन्छन्, मलाई लाग्छ कि यो छिट्टै निकै आउँछ, तर पनि सन् 2020 अन्तिमसम्म वा 2021 को सुरुवाती केही महिनासम्म मात्र कोरोना भाइरस विरुद्धको खोप निर्माण हुन सक्छ, त्यसअघि बन्दैन भन्ने समाचार पनि आइरहेको छ। दर्शकवृन्द, तपाईँको मनमा प्रश्न जागिरहेको होला, 2020 को अन्तिमसम्म यति टाइम किन लागेको भन्ने मनमा प्रश्न जागिरहेको होला। कोरोना भाइरसलाई सिद्धाउनका लागि विश्वभरका मानिसहरूका लागि कोरोनाको खोप धेरै मात्रामा बनाउनु पर्ने भएकाले यति समय लाग्ने बताइएको छ। धेरै संख्यामा कोरोना भाइरसको औषधि बनाउनु पर्दा यसको समय 2020 को अन्तिमसम्म आउने जानकारी आएको हो। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईँहरूमा मौसम सम्बन्धी पनि केही जानकारी राख्न चाहे। जल तथा मौसम विज्ञान विभागले आगामी 2 दिनसम्म मेघगर्जन र चट्याङ सहितका वर्षा हुने पूर्वानुमान गरेको छ। मंगलबार राति प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती गण्डकी प्रदेशका केही स्थानमा भारी वर्षा र देशभर हल्कादेखि मध्यम वर्षा हुने विभागले जनाएको छ। र साथमा देशका अधिकांश भूभागमा मेघगर्जन सहित हल्कादेखि मध्यम वर्षा तथा प्रदेश नम्बर 5 र सुदूरपश्चिम बाहेकका प्रदेशमा भारी वर्षा हुने विभागको पूर्वानुमान रहेको छ। त्यसैगरी आज राति गण्डकी, कर्णाली र प्रदेश नम्बर 5 का केही स्थानमा भारी वर्षा हुने सम्भावना रहेको पनि बताएको छ। विभागका अनुसार भारतको मध्य प्रदेश र आसपासका क्षेत्रमा रहेको न्यून चापीय प्रणाली बिस्तारै पश्चिम उत्तर पश्चिम दिशातर्फ सर्दै जाने देखिन्छ। बुधबार दिउँसो यानि कि आज दिउँसो गण्डकी प्रदेश 5, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा र प्रदेश नम्बर 1, प्रदेश नम्बर 2 र बागमती प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। दर्शकवृन्द, यदि तपाईँहरू हामीले बताएका ठाउँहरूमा हुनुहुन्छ भने बाढी पहिरो र डुबानबाट सतर्क भएर बस्नुहोला। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले विदेशबाट आउन पाउने दैनिक संख्या समेत बढाएको छ। सुरुमा 500 दैनिक यात्रु भनिएकोमा अब पर्यटन मन्त्रालयले क्वारेन्टाइनको उचित व्यवस्थापन गरी थप 300 जनालाई दैनिक नेपाल आउन दिने निर्णय गरेको छ। यानि कि पहिला विदेशबाट दैनिकी 500 जनालाई मात्र नेपाल आउन दिने भनेको थियो भने अब 800 मानिसहरूलाई दैनिकी नेपाल आउन दिइने भएको छ। र साथमा दर्शकवृन्द, बुधबारदेखि यानि कि भोलिदेखि नेपाल एयरलाइन्सको उडान सुरु हुने भएको छ। कहिले कहाँको उडान हुने भएको छ तालिका सहित नेपाल सरकारले सार्वजनिक गरिसकेको छ। नारिताबाट सेप्टेम्बर 2, 16 र 30 तारिकमा नेपालीहरूलाई नेपाल ल्याइनेछ भने दुबईबाट सेप्टेम्बर 5, 7, 12, 14, 19, 21, 26 र 28 तारिकमा नेपाल ल्याइनेछ। क्वालालम्पुरबाट सेप्टेम्बर 6, 13, 20 र 27 तारिकमा नेपालीहरूलाई नेपाल ल्याइनेछ र हङकङबाट सेप्टेम्बर 9 र 23 तारिकमा नेपालीहरूलाई विदेशबाट नेपाल ल्याइने भएको छ। दर्शकवृन्द, सरकारले चिकित्सक दर्ता प्रमाणपत्र परीक्षा सञ्चालन अनुमति दिएको छ। मन्त्री परिषदको आइतबार बसेको बैठकले आवश्यक सुरक्षा व्यवस्था मिलाएर परीक्षा सञ्चालन गर्न दिने निर्णय गरेको सरकारका प्रवक्ता समेत रहेका संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले जानकारी दिएका हुन्। जनस्वास्थ्य तथा सुरक्षाका मापदण्ड पालना गरी प्रत्येक परीक्षार्थीको चारैतर्फबाट कम्तीमा 2-2 मिटर दूरी कायम गरी एउटा परीक्षा हलभित्र बढीमा 25 जना विद्यार्थी रहने व्यवस्था मिलाई नेपाल मेडिकल काउन्सिलले चिकित्सक दर्ता प्रमाणपत्र परीक्षा सञ्चालन गर्ने मन्त्री परिषदको निर्णयमा भनिएको छ। लाइसेन्स परीक्षा सञ्चालन प्रयोजनका लागि आवश्यक आवजावतको सहजीकरण र सुरक्षाको व्यवस्था स्थानीय प्रशासनले मिलाउनु पर्ने निर्णय भएको प्रवक्ता डाक्टर खतिवड़ाले जानकारी दिएका छन्। दर्शकवृन्द, तपाईहरू यसबारे प्रश्न हुनुहोस् कि चिकित्सक लाइसेन्स परीक्षा अब सञ्चालन गरिने भएको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यलाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। सोमबार आएको PCR परीक्षणको रिपोर्टमा उनमा कोरोना पुष्टि भएको हो। उनले अस्ति आइतबार स्वाब दिएका थिए। कोरोना परीक्षणका लागि स्वाब दिएका उनी त्यही दिनदेखि होम आइसोलेसनमा बसेका थिए। श्रीमती बिरामी भएपछि जचाउन ग्रान्डी अस्पतालमा पुगेका शाक्यले त्यही स्वाब दिएका थिए। उक्त स्वाबको सोमबार आएको रिपोर्ट अनुसार श्रीमतीमा संक्रमण देखिएन भने मेयर शाक्यमा चाहिँ संक्रमण पुष्टि भएको छ। दर्शकवृन्द, तपाईहरूमा योसँगै आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।